है। उहाँले सिन्डिकेट यो प्रणाली खारेज गर्नुपर्छ भन्ने कुरामा आवाज उठाउँदाखेरि र त्यहाँनिर महासङ्घमा रहेका अध्यक्ष, सचिव, अन्य हुन्छ नि समितिभित्रका मान्छेहरूको कुरा नमिलेकोले गर्दाखेरि उहाँ आज यो ठाउँमा उत्रिनु भएको हो नि त। उहाँले आफ्नो व्यवसाय चलाउनलाई गर्नलाई गर्नुभएको होइन नि त। यस्ता मान्छे फेरि सृजना हुन्छ नि हुँदैन नि त। महासङ्घले यस्तै किसिमको हरकत गर्यो भने, समयमा घाउलाई उपचार गर्यो भने त्यो घाउ निको हुन्छ। महासङ्घले उपचार गर्नु पर्दैन। आजको अवस्था किन यस्तो छ? आम जनताले व्यवसायीले हेर्ने नजर किन नकारात्मक हो त? सकारात्मक हुनुपर्ने ठाउँमा सुन पसले किन चोर भनेर मानिन्छन् त? आज
हेलो,
महासङ्घमा रहेर सुनको कोटामा आफू मात्रै राज गरेर गर्ने होइन, आम सर्वसाधारण व्यवसायीलाई एक टुक्रा सुन नदिने।
म हराएको छु बेलुका। हजुर हजुर।
त्यसले गर्दाखेरि नरेन्द्र गुप्ता जस्ता व्यवसायीहरू आज 6%, 5%, भोलिको दिनमा 4% पनि झर्न सक्छन् मान्छेहरू। त्यो गर्नुको कारण के हो त? सिन्डिकेट। महासङ्घमा रहेका मेन व्यक्तिहरू जसको हातमा सुन पर्छ, कहाँ दिने हो सानो व्यवसायीलाई? उनीहरूले सुन पाउँछन् र? एकजनाको नाममा चारचोटि पाँचचोटि सुन निकालिदिने थाहा नै हुँदैन। आम हामी सर्वसाधारण आम सबैलाई थाहा छ त, रिद्धि सिद्धि ज्वेलर्स चाहिँ 7%मा अहिले बिना जर्ती बिना ज्याला छुटमा काम गराइरहेको छ, सबैलाई थाहा छ नि। एउटा प्रेस विज्ञप्ति जस्तो इम्पोर्टेन्ट कुरामा त्यो लेखिनु पर्दैन। हामी त यसरी छलफल गरेर एक आपसमा भन्छौँ, छलफल गर्छौँ, हिँड्छौँ, भोलि अर्को भेला हुन्छ, अर्को भेलामा पनि बोल्छौँ, हेर्छौँ, भन्छौँ। तर हाम्रो कुरा माथिसम्म पुर्याउनका लागि, सङ्घसम्म पुर्याउनका लागि, झकझकाउनका लागि हामी पहिला आफू आफ्नो सङ्घबाट स्वच्छ एउटा व्यवसाय भएर सङ्घमा आबद्ध नभइकन, म कुन सङ्घमा आबद्ध छु त्योसँग मलाई सरकार भएन, तर अहिले म तपाईँहरूको अगाडि छु, तपाईँलाई साथ दिन लागेको छु।
35 लाखभन्दा माथि होला। 35 लाखभन्दा माथि।
त्यो इम्पोर्टेन्ट कुरा हो।